आज यस विशेष गरी हाम्रो वृक्षारोपण कार्यक्रमको जुन आयोजना गरिएको छ, यसको सभापतित्व गरिरहनुभएका हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल युवा सङ्घका अध्यक्ष विशेष साहु र परम अतिथि र परम मित्र पूर्व मन्त्री तथा काङ्ग्रेसका नेता एनटी साहुजी र अरू सम्पूर्ण यो मञ्चमा रहनुभएका वक्ता साथीहरूदेखि लिएर सबैमा मेरो विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक यहाँहरूलाई अभिनन्दन छ, स्वागत छ, धन्यवाद छ। म यो कार्यक्रममा हाम्रो वृक्षारोपणको कार्यक्रम छ, यो बोल्ने भन्दा पनि म छोटकरीमा के भन्छु भन्दा हाम्रो जुन एउटा आजको ब्यानरमा भाइले जुन राख्नुभएको छ एकदमै त्यो शीर्षक मौलिकताको खोजी र तपाईँको के भने एउटा समृद्धि, मौलिकताको खोजी अभियान समृद्धिको भनी छ। समृद्धि भने चाहिँ मुखले भनेर मात्रै आउने होइन, त्यसलाई कार्यक्रम हुनु पर्यो, व्यवहारमा ल्याउनु पर्यो, मान्छेले अनुभूति गर्न सक्नु पर्यो कि समृद्धि आयो, हाम्रो जीवन पद्धति सुध्रियो, हामी माथि आयौँ भन्ने अनुभूति हुने गरेर जुन एउटा कार्यक्रम हामी भोलि अगाडि ल्याउनेछौँ, त्यसलाई चाहिँ एउटा जनताले महसुस गर्ने गरेर हामीले चाहिँ के भने एउटा जति भने पनि यो लामो हुन्छ, के भन्दा एउटा सुनको थालमा भिख माग्ने एउटा हाम्रो प्रवृत्ति छ। यत्रो समृद्धि छ हामीसँग, जडीबुटी जलस्रोतदेखि लिएर सम्पूर्ण खनिज पदार्थहरू हाम्रो छन्, तर तिनको खोजी अनुसन्धान र प्रयोगमा हामीले ल्याउन सकेका छैनौँ। यो समृद्धिको लागि पनि हामीसँग प्रशस्त चाहिँ पूर्वाधार सम्भावना छन्, यसको लागि पनि हामीले खोजी गर्नु छ। र जिन्दगीमा दुईवटा कुरा शिक्षाको मौलिकता भनेको के भन्दा एउटा आफूलाई चिन र समयलाई जान। समयलाई जान भनेको प्रविधि हो, विज्ञान हो, टेक्नोलोजी हो, त्यो पनि सिक्नु पर्यो। तर आफ्नो मौलिकता, हामी कहाँबाट उत्पन्न भयौँ, हाम्रो चाहिँ उद्देश्य के हो, भोलि हामी कहाँ जानु छ भनी हाम्रो आफूलाई चिन्ने, आफ्नो पहिचान, त्यो पनि एउटा हाम्रो के अरे एउटा जुन मौलिकताको पाटो हो, त्यसबाट हामी अहिले विचलित भएको थियौँ। पहिला पुरा यो एसिया महादेशभरि चाहिँ तपाईँको 18 लाख गुरुकुल थियो, त्यो गुरुकुललाई मासेर स्कुल ल्याइयो। स्कुलमा पढेपछि हामी स्कुल भन्यौँ, अनि हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कृति सबै नष्ट भएको स्कुलबाट। अनि अब हाम्रो गुरुकुललाई पनि फेरि जगाउनु पर्यो, तलैबाट गुरुकुल शिक्षालाई पनि चाहिँ तपाईँको हाम्रो आधुनिक शिक्षा र गुरुकुल शिक्षालाई समन्वय गरेर लाने र हामी आफूलाई चिन्ने र समयलाई जान्ने दुईटै बाटो समातेर अगाडि जाने कुरामा हाम्रो चाहिँ एउटा महासङ्घले एउटा अभियान सुरुवात गर्न लागिरहेको छ। यसमा तपाईँहरूको साथ सहयोग सबै रहनेछ। र अहिले जात जातिका कुराहरू आएछन्, हिन्दू धर्मले जात जाति मान्दैन, तर हाम्रो चतुर्वर्ण भनी छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनी छ, त्यो कामको आधारमा त्यसलाई चाहिँ के अरे विभाजन गरिएको छ, छुवाछुत छैन। तर अहिले यहाँ आज मैले पढेँ, अब छाउपडी गोठहरू भत्कियो, तर चाहिँ के अरे मानसिकता अहिले कायम छ। त्यसलाई पनि बल प्रयोग गरेर होइन, छलकपटले होइन, तिनलाई सम्झाएर बुझाएर हाम्रो संस्कार संस्कृतिलाई गर्ने र महिलाहरूलाई पनि पीडा नदिने किसिमले हिजो के भन्दा यो रजस्वलाको 4 दिन स्वास्थ्यको लागि पनि छुवाछुत गर्न हानिकारक भनेर उनीहरूलाई अलिकति अलग राखौँ, उनीहरूको त्यो बेलामा शरीर कमजोर हुन्छ, कोमल हुन्छ, अलग राखेर उनीहरूलाई चाहिँ कसरतबाट उनीहरूलाई जोगाएर राखौँ भनेर एउटा गरेको सुरुवात अनि प्रयोगमा आउँदा आउँदा अलिकति विकृत भएको छ, त्यसलाई मिलाउनु छ। यी धेरै कुराहरू छन् हामीले गर्नुपर्ने। अहिले हाम्रो राष्ट्रिय जनावर भनेर गाईलाई भनिन्छ, गाईको दुर्गति भइरहेछ, देशभरि गाई चाहिँ अत्यन्त चाहिँ के अरे दुरावस्थामा छन्। यो राष्ट्रिय जनावरलाई सरकारले पनि नीति बनाएर त्यसलाई कसरी संरक्षण गर्ने त्यो ल्याउनुपर्छ भन्ने हाम्रो माग छ, त्यो गर्न जाउँला। र त्यसले गर्दा आज यो मृगस्थली जो गुरु चाहिँ के अरे जो नरहरिनाथ योगी नरहरिनाथ राष्ट्रगुरु उहाँले सुरुवात गर्नुभयो यो विश्व हिन्दू महासङ्घ सबभन्दा 37 सालमा वीरगञ्जमा ठुलो विश्वव्यापी धर्मगुरुहरू सम्मेलन गरेर यो चाहिँ सुरुवात भएको चिजलाई हामीले अहिले निरन्तर उत्तराधिकारको रूपमा हामीले ल्याएका छौँ। तर उहाँका सोच, उहाँका विचारहरूलाई कति हामीले कार्यान्वयन गर्न सकेका छौँ त्यो खोज अनुसन्धान गर्दै हामी अगाडि बढ्नेछौँ। र आज युवा सङ्घले राखेको यो वृक्षारोपण, यो वृक्षसँग हाम्रो सम्बन्ध प्रत्यक्ष छ। वृक्षले अक्सिजन दिएन भने हामी कसरी बाँच्छौँ? त्यसले गर्दा वृक्ष भनेको चाहिँ जीवनसँग सम्बन्धित कुरो हो। जीव र जगत, त्यो जगतलाई चाहिँ जगाउने वृक्ष हो, जीव भनेको हामी भयौँ। त्यसले गर्दा यो महिला र पुरुष भन्ने छ नि, पुरुष प्रधान समाज भन्ने पनि गलत छ। पुरुष भनेको तपाईँ पनि हो, हरेक दिदीबहिनीभित्र पुरुष छ। यो हाम्रो शरीर प्रकृति हो, चेतना पुरुष हो, हरेक महिलाहरूभित्र पुरुष छ। त्यसले गर्दा यो सृष्टिको लागि मात्रै लिङ्ग छुटिएको नारी पुरुष, हामी एउटै हौँ। त्यसले गर्दा यो सबै विभेदहरूलाई मेटाउँदै विश्व हिन्दू महासङ्घले बृहत सोच र एउटा चाहिँ के कार्यक्रम अगाडि बढ्नेछ। तपाईँहरू युवाहरू।
चाहिँ यो धेरै आन्दोलन भए, व्यवस्था परिवर्तन भए, पद्धति परिवर्तन भए, सोच परिवर्तन भएन। हामीले अब यो विश्व हिन्दू महासङ्घको सोचै परिवर्तन गरेर समाजलाई राम्रो बनाउने किसिमले हामी अगाडि बढ्नेछौँ। र यसमा चाहिँ सम्पूर्ण युवाहरूको भोलि इतिहास, हिजो चाहिँ आन्दोलनमा शहीद भए, कति चाहिँ अपाङ्ग भए, होइन विस्थापित भए, तिनको इतिहास छ छैन मलाई थाहा छैन। हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घले हरेक युवा युवती वयोवृद्धदेखि सबैको इतिहास भोलि स्वर्ण अक्षरले लेखिने गरेर हामी व्यवस्थित गरेर अगाडि लाग्नेछौँ। आफ्नो इतिहास निर्माण गर्न, आफ्नो मौलिकता जोगाउन, धर्म संस्कृतिलाई जोगाउन तपाईँहरू सम्पूर्ण युवा भाइ बहिनीहरूलाई म आह्वान गर्छु। र आजको कार्यक्रमको आयोजक भाइलाई चाहिँ हार्दिक धन्यवाद दिँदै उहाँको टिमले जुन तयारी गरेको छ सम्पूर्णलाई म उहाँलाई हार्दिक धन्यवादका साथ शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल।